धन्यवाद। बृहत खुल्ला सभा तथा नयाँ सदस्यता वितरण सभाका सञ्चालकज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, यसमा सम्पूर्ण अतिथिज्यूहरू लगायत विभिन्न जिल्ला सभाबाट उपस्थित हुनुहुने प्रतिनिधिज्यूहरू, नगर सभाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण तबकामा रहनुहुने पदाधिकारीज्यूहरू, साथै मंगोल शुभचिन्तक मित्रहरू र मंगोल बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूलाई सिंह 1 नम्बर प्रान्तको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मंगोल मायाले भरिएको न्यानो अभिवादन छ, स्वीकार्नुहोस्। जय मंगोल। यहाँ पक्कै पनि हामीले एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम गरिसकेका छौँ। त्यो महत्त्वपूर्ण कार्यक्रम नै आजको जुन मंगोल नेसनल अर्गनाइजेसन संगठनमा जुन प्रवेश हो, जुन उहाँ साथीहरू ढिलै भए पनि वास्तविक आफ्नो अस्तित्व र अधिकार प्राप्तको निमित्त उहाँहरूले बुझेर आउनुभएको छ। यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र के छ भने यो एउटा चाहिँ नि तन्तलापुर घाममा आफ्नो अमूल्य समयलाई छाडेर यहाँ आउन हाम्रो रहर होइन। चर्को शर्मा छेत्री बाहुनलाई गाली गर्ने हाम्रो रहर र फुर्सद पनि होइन। किनभने आज मुलुक उपनिवेशतर्फ गइसकेको अवस्था छ। त यो उपनिवेशतर्फ ढकेल्ने को छ त शक्ति र सत्तामा, शक्ति र सरकारमा को को मित्रहरू हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीले छर्लङ्गै देखिसकेका छौँ। र जुन खालको चाहिँ परिस्थिति छ, जुन खालको इतिहासको घडीहरू जिउँदो छ, इतिहासका पानाहरू ज्वलन्त एउटा चाहिँ जीवित अवस्थामा छ, त्यो पनि अध्ययन गर्नुपर्ने स्थितिहरू हामीले देखिरहेका छौँ। त्यसलाई पनि निहाल्नुपर्छ भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। किनभने जुन बेला छेत्री बाहुन साथीहरू मंगोल नेसनल अर्गनाइजेसन राजनीति दलले देखिसक्दैन भन्ने उहाँहरूलाई भाव पनि हुन सक्छ। त्यो तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसन संगठनले चर्को छेत्री बाहुन साथीहरूको आलोचना गरिरहँदाखेरि तपाईँहरूको मन दुख्न सक्छ, तर तपाईँहरूको मन दुख्छ भने हामीलाई कुनै प्रभाव रहनेवाला पनि छैन। किनभने हिजो 1495मा यो मंगोल भूमिमा, यो मूलवासीहरूको धरतीमा टेकेर कस्तो कस्तो किसिमको कार्यहरू गर्नुभएको छ भन्ने कुरा यहाँको सर्वप्रथम 80% ऐन मूलवासी मंगोलहरूलाई भन्दा तपाईँहरूलाई नै बेसी थाहा छ। किनभने 1495मा भित्रिनु हुँदाखेरि यो देशमा चाहिँ यही देशको भूमिपुत्र मूलवासी मंगोलहरूसँग जुन खालको चाहिँ दानहरू मागेर, भेग मागेर बसेका मित्रहरू जुन बेला 1495मा नेपाल प्रवेश गर्नु हुँदाखेरि जनै र धोती मात्रै लिएर आउनु भएको इतिहास छ। तर आज किन यो अवस्थामा सम्पन्न भएर जानुभयो र यो देशको मूलवासीहरू किन खिँदैछ भन्ने कुरा हामीलाई भन्दा छेत्री बाहुन साथीहरूलाई धेरै थाहा छ। किनभने जुन बेला दिनै नहुने रहेछ साथीहरूलाई, यो आर्य वंशजको साथीहरूलाई दिनै नमिल्दो रहेछ केही पनि, दिएपछि त्यो जुन किसिमको योगदान पाइसकेपछि जुन खालको चाहिँ नि उहाँहरूको चाहिँ नि स्वार्थ सिद्ध भइसकेपछि अन्य समुदायलाई निमित्त पार्दो रहेछ भन्ने कुरा त विश्व इतिहासमै सर्वाधिक छ, देखिसकेका छौँ। हिजो 1495 भन्दा अगाडि यो मंगल भूमिमा कुनै पनि दान दक्षिणाका कुराहरू थिएन। साथीहरूले यहाँ आएर हाम्रो पुर्खाहरूलाई भूमिदान मागेको इतिहास छ। हाम्रो पुर्खाहरूले दया र मायाले गर्दाखेरि उहाँहरूलाई भूमिदान पनि दिनुभयो। त्यस पछाडि आज सार्वभौम नारीहरूलाई किन विभेद र कुण्ठित गर्ने कार्यहरू भइरहेको छ, त्यसैमा छर्लङ्ग छ। जुन आर्य साथीहरूसँग स्त्री अर्थात् नारी आएको स्थिति इतिहास छैन, किनभने उहाँहरूको चाहिँ आफ्नो जुन खालको चाहिँ नि समुदाय बढाउनको लागि यो जुन खालको आफ्नो चाहिँ स्थिति अगाडि बढाउनको लागि हाम्रै पुर्खाहरूलाई कन्यादान मागेको इतिहास छ। हाम्रै कन्याहरूबाट उत्पत्ति भएर अगाडि बढेको पाइन्छ इतिहासमा। त्यो मात्रै नभएर तेस्रो नम्बरमा गौदान माग्यो साथीहरूले, गाईको दान पनि दियो हाम्रो पुर्खाहरूले। यो तीनवटा दान प्राप्त भएपछि के भयो? यो देशको 80% मूलवासी मंगोलहरूको जम्मा 46वटा राज्यमध्ये काठमाडौँदेखि पश्चिममा 22वटा राज्य र काठमाडौँदेखि पूर्वमा 24वटा राज्य, जम्मा 46वटा राज्य समाप्त गर्ने काम गर्यो। दानले के गर्दो रहेछ त? त्यो हाम्रो पुर्खाहरूको दया मायाले दिएको तीन किसिमको दानले सार्वभौम 46वटा राज्य नै समाप्त हुने काम भयो। त्यस पछाडि हामीले पनि दिनै नहुने दान पनि दिइसकेछौँ। त्यो दान के हो भन्दाखेरि मतदान दिनै नहुँदो रहेछ यिनीहरूलाई। आज मुलुक कस्तो स्थितिमा पुर्याइसकेको अवस्था छ। मुलुक आज जर्जर परिस्थितिको संक्रमणमा फसिसकेको स्थिति छ। त्यस कारणले गर्दा पटक पटक हामीले साथीहरूलाई मतदान दिँदाखेरि कहिले मतुवाली बनायो त कहिले किराँती बनायो, तर जुन किसिमको मतदानले हामीलाई आदिवासी र जनजाति पनि बनाइसकेको स्थिति छ, हो कि होइन? सबैमा यो जगजाहेर नै छ। त्यस कारणले गर्दा अझै पनि हामीले आउँदै गरेको चुनावमा, आउँदै गरेको निर्वाचनमा हामीले फेरि पनि मतदान दियौँ भने हाम्रो हालत के हुन्छ लेखेर राख्दा फरक पर्दैन। मुलुकको धरातल हेरिरहेका छौँ, विभिन्न पार्टी र पद्धतिमा रहेर हामीले मुलुकको धरातल मात्रै हेर्न भ्यायौँ, तर यो देशको असली भूमिपुत्र मालिकहरूको धरातल आफूले कहिल्यै पनि आफ्ना लागि हेर्न भ्याएनछौँ। त्यस कारणले गर्दा ढिलै भए पनि यो पुरुष महामानव अमर डाक्टर गोपाल गुरुङज्यूले जुन मंगोलवाद, मंगोल राष्ट्रवादको जुन दर्शन र सिद्धान्त हामी माझ छर्लङ्गै रूपमा हामीलाई प्रदान गरिदिनु भएको छ, त्यसबाट चाहिँ हामी प्रश्न हुन्छौँ कि अब हाम्रो धरातल पनि हेर्न भ्याएको छौँ। त्यस कारणले गर्दाखेरि अब धेरै ढिलो भइसकेको स्थिति छ। अब जुन खालको उपनिष एउटा चाहिँ देशबाट चाहिँ फर्काउनको लागि अब तपाईँ हामी जुनसुकै धार र जुनसुकै पार्टीमा हिजो अल्मली रहे पनि अब एक ठाउँमा उभिएर सिङ्गो मुलुकमा चाहिँ परिवर्तनको निमित्त हामी उभिनुको अरू विकल्प छैन भन्ने पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। किनभने हरेक विधि हिसाबबाट हरेक तपाईँको चाहिँ कालखण्डमा तपाईँ हामी पिसिएका छौँ, हरेक विधेयकबाट तपाईँ हामी पछि परिसकेको स्थितिहरू छ। किनभने जुन कालखण्डमा हाम्रो नेपालको सिमानाहरू पूर्वमा तिस्ता र पश्चिम काँगडासम्म सबैलाई थाहा छ नि, यो इतिहास पढ्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको कुराहरू छ। त्यो सन्धि कसले गर्यो? त्यो सन्धिहरू हस्ताक्षर गरेर छिमेकी मुलुकहरूलाई कसले प्रदान गर्यो, कसले बेच्यो? यहाँको राई लिम्बू तामाङ भोटे शेर्पा कोचे मेचे झाँगड थारू सत्तार कामी रमेश सार्की इत्यादि हाम्रो यो देशको धरतीपुत्र मालिकहरूले त्यो सन्धि गरेर बेचेको स्थिति छैन।
त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले फिर्ता ल्याउनको लागि वैचारिक क्रान्तिबाट अगाडि बढिरहेका छौँ। यो वैचारिक क्रान्तिबाट मात्रै सम्भव छ, किनभने छिमेकी राष्ट्रलाई तर्साउन पनि चाहँदैनौँ हामी, धम्काउन पनि चाहँदैनौँ हामी, किनभने हामी एउटा वैचारिक खोराक बोकेर हामी अगाडि बढिराखेका छौँ। सम्पूर्ण राष्ट्रहरू, हामी चाइना विरोधी होइन, हामी भारत विरोधी होइन, कुनै पनि अन्तर्राष्ट्र विरोधी होइन। हामी केवल के चाहन्छौँ त भन्दाखेरि सुमधुर सुशासन र सम्मानित सद्भावबाट हामी छिमेकी मुलुकहरूलाई त्यो दृष्टिबाट हेर्न चाहन्छौँ हामी। तर जुन साथीहरूले जुन विधेयकबाट अगाडि बढ्नु भएको छ, त्यो विधेयकले मुलुकलाई चाहिँ नि साइरन बजाउने काम भइसकेको छ। आज हरेक वस्तुमा, हरेक खाद्य वस्तुदेखि लिएर हरेक विधेयकमा महँगाईले आकाश छुइसकेको स्थिति छ। यो कसले गर्दाखेरि हो भन्दाखेरि तिनै 1495मा भित्रिएका चाहिँ जनै र धोती मात्रै लिएर आउने साथीहरूले यो गतिमा पुर्याएको स्थिति हाम्रो आँखाले छर्लङ्गै देखिराखेको छ कि छैन? त्यस कारणले गर्दाखेरि हामी यो चर्को घाममा पनि कराउनु पर्ने स्थिति हो। त हेर्नुहोस्, हरेक कालखण्डमा मुलुकलाई सिद्ध्याउने काम भइरहेको छ। मुलुकमा अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, भ्रष्टाचारको पनि पहिलो नम्बरमा पुर्याइसकेको छ मुलुक। त्यस कारणले गर्दाखेरि यो मुक्त गर्नको लागि हाम्रो सङ्घर्ष हो। त्यो एउटा भागमा उभिएर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने पनि आह्वान र अनुरोध छ यहाँहरूलाई। किनभने हरेक पार्टीहरूले देख्नु भएको छ, जुन किसिमले आज पार्टीको हरेक नारा भए पनि, पार्टीको हरेक आफ्नो सिद्धान्तको नाराहरू आए पनि डिजाइन एउटै छ। किनभने नेपाली कङ्ग्रेसलाई रोग चिन्हमा अब भोट दिनु आवश्यक छैन। तपाईहरुलाई छ जस्तो लाग्छ? किन लाग्दैन त भन्दाखेरि अहिले नेपाली कङ्ग्रेसकै सरकार छ। शेरबहादुर देउवा जनताको भोट दिएर प्रधानमन्त्री भएको हो। हेर्नुहोस् कतिसम्म मुलुकमा चाहिँ अन्धभक्त बनाएर तपाई हामी एक आपसमा पशु जस्तो चाहिँ नि जुधाइराखेको रहेछ, पशु जस्तो भएर बाँच्नुपर्ने स्थिति बनाएको रहेछ भन्ने कुरा त छर्लङ्ग देखियो नि। किन देखियो त भन्दाखेरि देशको सबैभन्दा जनतालाई न्याय दिने, देशलाई न्याय दिने सर्वोच्च अदालत हो, हो कि होइन? त्यही सर्वोच्च अदालतले शेरबहादुर देउवा प्रधानमन्त्री हुन अयोग्य ठहर भनेर फ्याँकेको हो कि होइन हिजो? तर त्यही सर्वोच्च सभाले आज उसैलाई प्रधानमन्त्री बनाउँछ भने कसले दिन्छ न्याय? अब दिन्छ त सम्पूर्ण यो देशको असली भूमिपुत्र मालिक लोक समुदायले दिन्छ न्याय। कहिले दिन्छ भन्दाखेरि यही आउँदै गरेको चाहिँ मङ्सिर 4 गते हुने प्रान्त संसदीय चुनाव र प्रतिनिधि संसदीय चुनावले त्यो बेलामा जनताले पक्कै पनि न्याय दिन्छ। त्यस कारणले गर्दाखेरि हरदम प्रयास र प्रयत्न गरेर अगाडि बढ्नुपर्छ भन्ने आह्वान र अनुरोध छ यहाँहरूलाई। किनभने अब जुन किसिमले चुनाव हुँदैछ, चुनाव भनेको के हो? जनताले चुन्नु पाउने अधिकार हो। जनताले चाहेको व्यक्तिलाई निर्वाचित गर्ने प्रणाली हो। तर आज हेर्नुहोस् त, 5 दल र 6 दलको कुरा आइसकेको छ, हो कि होइन? तर एकपटक चुनाव हुँदाखेरि नेपालले कति खर्चिनुपर्छ भन्ने कुराको विश्लेषण गर्नु सक्नुपर्छ कि पर्दैन साथीहरूले? त्यसरी 5 दल 6 दल मिल्ने हो भने चुनाव किन गराउने? देशको राजस्व ढिकुटी किन रित्तो पार्ने?
नेपाली कांग्रेसलाई फल्ना ठाउँको संसद, एमालेलाई फल्ना ठाउँको संसद, माओवादीलाई फल्नाबाट चाहिँ संसद भन्दा सकिगयो नि, किन दुःख दिने जनतालाई? जनताको रगत पसिनाबाट छिच्चिएर संकलित राजस्व ढिकुटी रित्तो पार्न मिल्छ त्यसरी? त्यस कारणले गर्दाखेरि म यो सम्मानित सभाबाट विभिन्न राजनीतिक दलका साथीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, किनभने यही केपि ओली कुनै पनि सामदाम दण्डभेदको नीति नलिकिन आओस्। यहाँ कुनै पनि जनतालाई रक्सी र मासु, पैसा र चामल नबाँडिकन आओस्। उसको क्षेत्रबाट म लडेर चाहिँ म विजय भएर अगाडि बढ्छु। यो कुनै पनि दुईटा कुरा रहन्न। यसरी चाहिँ सार्वभौम यो देशको चाहिँ नि मूलवासीहरूलाई चरम एउटा चाहिँ नि महँगाईको सङ्कटमा पुर्याएर, बेरोजगारको एउटा चाहिँ नि स्थितिमा पुर्याएर, बाध्यताको घडीमा चामल र पैसा थाप्नु पर्ने स्थिति पुर्याएर यी साथीहरूले राजनीति गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी हरेक क्षेत्रबाट तपाईँ हाम्रो साझा विचार र भावबाट अगाडि बढ्नुपर्छ भन्ने पनि म आह्वान र अनुरोध गर्न चाहन्छु। कुनै पनि काङ्ग्रेसको विरोधी होइन, एमालेको विरोधी होइन, माओवादीको विरोधी होइन यो राजनीतिक दल। तर साथीहरूले नितान्त र निष्पक्ष ढाँचाबाट आउनुपर्छ। त्यो मान्यता चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन संगठनले राख्दछ। किनभने हामी मिलेर जान्छौँ, समानता र सद्भावबाट जान चाहन्छौँ, तर पैसा र मासु रक्सी चामलको बोराहरू देखाउँदै कुनै पार्टीसँग चाहिँ घोलमेल भएर जानु चाहँदैन यो राजनीति दल। किनभने हामी मिलेर जाने र सद्भावबाट जाने भनेको कसैलाई दमन गरेर होइन, कसैलाई बाध्यताको घडीमा उभ्याएर हामी जान चाहँदैनौँ। कुनै पनि राजनीतिक दलको कार्यकर्ताहरूलाई दादागिरी देखाएर हामी जान चाहँदैनौँ। त्यो भन्नु खातिर हामी मिलेर जान्छौँ। तर अन्तर राजनीतिक दलसँग हामी घोलमेल गरेर कहिले पनि अघि बढ्न चाहँदैनौँ। ढिलो छिटो सत्यको विजय भएरै छोड्छ। जतिसुकै चामल र पैसा बाँडे पनि साथीहरूको दिन अब धेरै छैन। त्यो दिन हेर्न बाँकी यही आउँदै गरेको चाहिँ नि मङ्सिर 4 गते देखाएरै छट्ने एउटा प्लान गरेर तपाईँ अघि बढ्नुपर्छ भन्ने पनि म आह्वान र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, किनभने जुन खालको नेकपा एमालेलाई सूर्य छापमा भोट दिएर मुलुक परिवर्तन हुँदैन भन्ने त यो नाङ्गो आँखाले देखिसकेको छ नि। हस्या हटौडालाई, नेकपा माओवादीको हस्या हटौडालाई भोट दिएर मुलुक परिवर्तन हुन्छ बन्छ भन्ने कल्पना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा त तपाईँ हामीले बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि शक्ति र सरकारमा पटक पटक पुगिसकेका छन्, पटक पटक मुलुकलाई चाहिँ एक खालको चाहिँ संक्रमणमा पुर्याउने कार्य मात्रै गर्यो। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकजुट भएर अब यो हाम्रो मुलुकलाई, हाम्रो भूमिलाई हराभरा बनाउनको लागि आउने जेनेरेसनको उज्जवल भविष्यको निम्ति तपाईँ हामी एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने पनि म आह्वान र अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, पार्टीमा विचार सकिएपछि, पार्टीको सिद्धान्तले जनतालाई वाक्क र ब्याक्क बनाइसकेपछि साथीहरूले फेरि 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 पार्टीको नामहरू प्रकाशित गरेर आउने क्रम पनि जारी छ। हेर्नुहोस्, माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एस अरे, हेर्नुहोस्, सुन्नु भएको छ नि, नेकपा एस कलम छापमा भोट हाल्न आवश्यक छ छैन? किनभने साथीहरू दुधै ठाउँबाट हार्दा पनि प्रधानमन्त्री खान्छ भने भोट किन चाहियो?
जनताको भोट लिएर निर्वाचित भएर जाने भनेको पार्लियामेन्टमा जाने हो, देश विकास गर्ने र देशलाई उन्नति प्रगतितर्फ लाने कुरा हो। त्यस कारणले गर्दाखेरि अब हामीले देखिसकेका छौँ, हो कि होइन? अब फेरि यहाँ राजेन्द्र लिङ्गदेनज्यू हाम्रो लुगा आउनु भएको छ नि, झापाको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अध्यक्ष। अब हेर्नुहोस् त, गाई हराइ पठाएर गाईलाई घाँस र खोले दिनु नसकेर हलोमा झरे साथीहरू देख्नु भएको छ नि। अब हलोमा भोट दिनु सकिन्छ, उचित छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? हलोमा भोट किन दिनु हुँदैन भन्दाखेरि उहाँको सिद्धान्त र विचारै ससुरालीतर्फ छ, हो कि होइन? उहाँको ससुराली त बाहुन हो, बाहुनकै पक्षमा लागिरहेको साथी, हो कि होइन? किन भोट दिनु हुँदैन? राजेन्द्र लुङ्गालाई भोट दिनु मिल्थ्यो, तर उहाँको दर्शन सिद्धान्त विचार विपरीत धारणा छ। किनभने राजा ल्याउ देश बचाऊ अभियानमा लाग्नु भएको छ, हिन्दू राष्ट्र कायमै गर्नुपर्छ भन्ने डौडामा लाग्नु भएको छ, हो कि होइन? हिजो काठमाडौँदेखि पश्चिममा 22वटा राज्य र काठमाडौँदेखि पूर्वमा 24वटा राज्य तपाईँ हाम्रो सखाप पार्ने त्यही राजालाई, त्यही राजाको सन्तानलाई ल्याउँछु भन्दा हामी मान्छौँ? मान्ने हुने छैन। त्यस कारणले गर्दाखेरि अब विकल्प भनेको नै चुनाव चिन्ह कुखुराको भाले भन्दा अरू कुनै पनि सोच्नै नसकिने अवस्थाहरू आइसकेको छ कि छैन तपाईँ हामीमा? त्यस कारणले गर्दाखेरि यो चर्को घाममा कराइराख्नु पर्ने स्थिति हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, फेरि अर्को आइसक्नु भएको छ। हिजो परिस्थितिसँग जुझ्दै अगाडि बढे पनि साँच्चै राम्रो छवि बोकेका साथी हो कि भन्ने कुरा हामीले निहाल्दा निहाल्दै पनि अशोक राईज्यू हाम्रै मान्छे हो। फेरि हेर्नुहोस्, मङ्गोलै हो कि होइन? मङ्गोल त हो नि, अनुहार मात्रै बोक्नु भएको छ साथीले पनि। किनभने हिजो सङ्घीय समाजवादी पार्टी खोलेर, सङ्घीय समाजवादी पार्टी खोलेर विभिन्न विधेयकमा अब फेरि त्यस पछाडि फोरम बनाएर पनि कोरम पुर्याइसकेका छ साथीले, हो कि होइन? अहिले त जस पाएर हेर्नुहोस्। अब अशोक राईज्यूलाई अत्याधिक मतले जिताएर यो देशको मूलवासी नै हो, मङ्गोलै हो भनेर हामीले भोट दियौँ भने के हुन्छ हालत हाम्रो? को बन्छ देशको प्रधानमन्त्री थाहा छ तपाईँहरूलाई? बाहुन पनि हरामी बाहुन आउँछ, हेर्नुहोस्। को आउँछ त भन्दाखेरि बाबुराम भट्टराई आइसकेको छ पार्टीको प्रमुख बन्नलाई, हो कि होइन? त्यस कारणले गर्दाखेरि पटक पटक नझुक्किनुहोस् भन्ने कुरा हो। मङ्गल अनुहार मात्रै हेरेर हुँदैन। हेर्नुहोस्, हिजो विभिन्न पार्टी र पद्धतिमा आस्था विचार बोकेर निरन्तर रूपमा अगाडि बढ्नु भयो होला तपाईँहरू, अमूल्य योगदान पुर्याउनु भयो होला तपाईँहरू, तर अर्थविहीन समयहरू खर्चिनु पर्यो, अर्थविहीन योगदानहरू खेर गयो। किनभने काठमाडौँको सम्पूर्ण नेवारी पासाहरूलाई म अनुरोध गर्न चाहन्छु। किन अनुरोध गर्न चाहन्छु भने हिजो मुलुकमा नेकपा एमाले अथवा जुन किसिमको चाहिँ एउटा कम्युनिजम नीतिलाई चाहिँ आत्मसात गरेर सङ्घर्षरत रूपमा अगाडि बढ्ने पुष्पलाल श्रेष्ठ, धर्मभक्त माध्यममा गङ्गालाल शास्त्री लगायतको चाहिँ हाम्रो मङ्गोल पुर्खाहरूले लड्नुभयो। तर आज कुन धरातलमा पुग्नु भएको छ उहाँहरू? त्यो बेलामा जुन हिसाबबाट क्रान्ति गरिरहँदा, मुलुकमा आन्दोलन गरिरहँदाखेरि जुन बेला टङ्क प्रसाद आचार्य भन्ने बाहुनलाई चाहिँ यो बाहुनको छोरा मार्नु चाहिँ 7वटा गाई मारे जतिको पाप लाग्छ भनेर कपाल खौरेर चाहिँ घर पठाउने, तर हाम्रो मङ्गोल वंशजका साथीहरूलाई चाहिँ छानी छानी हत्या गर्ने काम भएको छ। त्यस कारणले गर्दाखेरि साथीहरूको पनि आँखा खुल्नु जरुरी छ भन्ने कुरा हो। हेर्नुहोस्, यहाँ अरुण पूर्वको लुङ्गाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो सिलिजङ्ग थेबेलाई खेदाई खेदाई सिक्किम पुर्याएर चाहिँ हत्या गर्ने, हत्याराको चाहिँ पछि लाग्ने कि सर्वभौम यो देशको मुक्ति चाहने, यो देशको चाहिँ प्रगति र उन्नति चाहने एउटा राजनीतिक दलमा आस्था विचार राख्ने त्यो कुराहरू छुट्याउनु पर्छ भन्ने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। हाम्रो राई दाजुभाइहरू जुन किसिमले रामप्रसाद राई जस्तो, रत्नकुमार बान्ता जस्तो हिजो चाहिँ नि दसैँ बहिष्कारको चाहिँ नि एउटा सांस्कृतिक क्रान्ति गर्ने रामलिहाङ र रिरामा जस्तोलाई हत्या गर्ने हत्याराको पछि लाग्ने हो कि सद्भाव र समानताको लडाइँमा लड्ने एउटा राजनीति शक्ति खोज्ने, त्यो यहाँलाई पनि विचार गरेर अघि बढ्नुहोस् भन्ने आह्वान र अनुरोध गर्न चाहन्छु। फेरि हेर्नुहोस्, हाम्रो मगर लाफाकोहरूलाई पनि म अनुरोध गर्न चाहन्छु यो सम्मानित सभाबाट, हिजो जुन बेला लखन थापा मगर जवाहरलाल घले जस्तोलाई चाहिँ तर्पाई तर्पाई झुन्ड्याई झुन्ड्याई हत्या गर्ने हत्याराको पछि लाग्ने कि एउटा साझा विचार र सद्भाव बोकेको एउटा राजनीतिक दल पछ्याउने यहाँहरूलाई पनि छुट्याउनुपर्छ भन्ने पनि म यसै मञ्चबाट आग्रह र अनुरोध गर्न चाहन्छु। लखन थापालाई चाहिँ तर्पाई तर्पाई झुन्ड्याएर मार्नुहुन्छ, तर त्यही बाहुनको छोरा नारायण अर्याललाई चाहिँ 5वटा गाई मारे जतिको पाप लाग्छ, बाहुनको छोरा मार्नु हुँदैन भनेर घर पठाउनेहरूको पछि लाग्ने। अब त्यो कुराहरू अबको युगमा हामीले छुट्याउन सकेन भने कहिल्यै पनि मान्छे बन्न सक्दैनौँ तपाईँ हामी। त्यस कारणले गर्दाखेरि जुनसुकै पार्टी र दर्शन विचारमा रहे पनि म आग्रह र अनुरोध गर्न चाहन्छु, साथीहरूलाई हनुमान र झोले पनि भन्न चाहिनँ म, किनभनेदेखि दर्शन र विचारै त्यही खराब मान्छेको पाएको कारणले गर्दा अल्मलिनु भएको मात्रै केही दिन पक्कै पनि उहाँले बुझेर आत्मसात गरेर देश र जनताको मुक्तिको लागि यो देशको धरती पुत्र मालिकहरूको स्थायित्व एउटा अस्तित्व प्राप्तिको निमित्त पक्कै पनि उहाँहरूले फर्केर हेर्नुहुनेछ भन्ने पनि म सम्मानित मञ्चबाट आह्वान र अनुरोध गर्न चाहन्छु। किनभने आज जुन किसिमले भन्नुपर्ने कुराहरू धेरै छ, हेर्नुहोस्, हामीले के को खातिर साथीहरूलाई अब कङ्ग्रेस एमाले माओवादीलाई भोट दिने, मिली मिली देश चाहिँ नै तपाईँको बेचिसकेको स्थितिहरू छ, रातारात चाहिँ देश बन्दगी राखिसकेको छ। त्यस कारणले गर्दाखेरि 56 56 अरबमै चाहिँ देश बन्दगी राख्ने साथीहरूलाई भोट दिएर शक्ति र सत्ता पार्लियामेन्टमा पुर्याउनु भनेको तपाईँ हामी नाङ्गो झार हुनु हो। त्यस कारणले गर्दाखेरि यहाँलाई म आह्वान र अनुरोध गर्न चाहन्छु कि अब आउँदै गरेको जुन चुनावमा चाहिँ, जुन निर्वाचनमा चाहिँ हाम्रो जुन जुन ठाउँबाट जो कसै मङ्गल देश अर्गनाइजेसन संगठनबाट चुनाव चिन्ह कुखुराको भाले लिएर उम्मेदवारी दिनुहुन्छ भने उहाँहरूलाई हामीले आर्थिक, भौतिक, हरेक किसिमबाट, नैतिक हरेक विधिबाट चाहिँ तपाईँ हामीले सघाउ पुर्याएर हाम्रो मुक्तिको लागि लडिदिनुपर्छ भन्ने पनि म आह्वान अनुरोध गर्न चाहन्छु। यहाँ मञ्चमा प्रमुख अतिथि साथै विशेष अतिथि केन्द्रीय सर्वोच्च सभाका युगान्तकारी सदस्यज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूको एकदमै महत्त्वपूर्ण वक्तव्यहरू पनि सुन्न बाँकी नै छ। त्यस कारणले गर्दा समय पनि लगभग अघि नै आयोजक सभाले संकेत गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म धेरै बोल्न चाहिनँ। यहाँ बोल्नुपर्ने कुराहरू, चुरो कुराहरू धेरै थियो, तैपनि समयको पाबन्दीले गर्दाखेरि अन्य समय कालखण्डमा तपाईहरूसँग फेस गरेर विभिन्न कार्यक्रममा राख्ने म पक्कै पनि यहाँहरूलाई बाचा गर्दै, जुन किसिमले यहाँ विभिन्न आफ्नो अमूल्य समयलाई यथास्थानमा छाडेर एउटा चाहिँ नि तन्तलापुर खाममा उपस्थित भइदिनु भयो, यहाँलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यहाँको चाहिँ जुन अघि नृत्यकार बहिनीहरूले आफ्नो साह्रै राम्रो नृत्य प्रस्तुत गरेर जानुभयो, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हरेक विधेयकबाट लेख्नु सक्नेले लेखेर, बोल्नु सक्नेले बोलेर, आफ्नो नृत्य प्रस्तुत गरेर हुन्छ कि आफ्नो चाहिँ नि हरेक कथा कविताबाट हुन्छ कि हरेक क्षणबाट हरेक तौरबाट अघि बढ्नुपर्छ। पक्कै पनि यहाँलाई जुन किसिमको विधेयकमा तपाईँहरू तयारका साथ अघि बढ्नुहुन्छ नै भन्ने विश्वास र आशा लिँदै र जुन किसिमले आज यहाँ सदस्य नयाँ साथीहरूलाई आज यो इलामको चुलाचुली गाउँपालिकाको सदस्य मात्र होइन, साधारण सदस्य मात्रै होइन, यहाँहरूको यही चाहिँ सदस्य मात्रै होइन, देशको जर्जर परिस्थितिलाई निमित्त पार्नको लागि यहाँहरूको जुन प्रवेश भनेको एकल नीति बोकेका यी शासक सामन्ती एकल हिसाब किताबबाट अगाडि बढेका साथीहरूको पनि रम्ने र रमाउने माहौललाई अन्त्य गर्न पार्लियामेन्टसम्म पुग्नको लागि यहाँहरूको प्रवेश हो भन्ने पनि म जुन थम्याउँदै जुन किसिमले यहाँ छोटो एउटा चाहिँ भनाइहरू राख्ने मौका दिनुभएकोमा यहाँ आयोजक सभालाई विशेष रूपमा धन्यवाद दिँदै र आउने दिनहरूमा यहाँहरूको कहिले पनि दुःखका दिनहरू नआओस्, यहाँहरू सम्पूर्णको देश र विभिन्न वैदेशिक रोजगार तथा विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी मङ्गोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइहरू यही बिट मार्न चाहन्छु। हवस् त, बिदाई हुँदाको फेरि पनि यहाँहरूलाई जय मङ्गोल।